नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ हामी फेरि बेसिक इङ्ग्लिसमा चाहिँ I am, I don't हैन, have you, are you, don't you etcetera हैन, यिनीहरूको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ है। अब सुरु नै गरौँ हैन, ढिला किन गर्नु। फर्स्टमा अब I am र I don't हैन। अब त हामी पहिला चाहिँ अब सिनारियो नै हेरौँ हैन। पहिला दुईटा डिस्कस गर्दैछन् है। अब एले सोध्यो रे, ठुलो पो लेख्छ त, एले सोध्यो रे I am not tired हैन। बीले भन्यो हैन म त थकित छैन। अब बीले के भन्यो, I am, म चाहिँ थकित छु टाइपको कुरा गर्यो हैन। हो, अब फेरि अर्को नै एउटा हेरौँ, do you like tea, do you like tea हैन। अब बीमा के भयो, बीले के भन्यो, no I don't, no I don't हैन। अब सीले के भन्यो, बट I do हैन, तर I do हैन, यस I do हैन। अब यस I do, तपाईँले चाहिँ यस I do, आज के भइरहेछ मलाई, यस I do भनेर चाहिँ भन्छ हैन। अब यो चाहिँ अब I don't को हैन, त्यसपछि I am कोहरू कुरा भयो हैन। भनेको she isn't tired but he is है। अब माथिको कुरा हेरौँ, she isn't tired but he is, he is हैन। अब he इजले के छ भन्यो भन्दाखेरि चाहिँ he इजको भन्नु मतलब चाहिँ he is tired क्या, he is tired हैन। त्यसपछि अर्को भनेको चाहिँ he likes tea, he likes tea but she doesn't, but she doesn't, उसलाई चाहिँ मन पर्दैन हैन। हामीले चाहिँ she doesn't मात्रै भने किन पुग्यो भन्दाखेरि चाहिँ अब अगाडि टीको कुरा आइसकेको छ हैन। अब डजन्ट लाइक टी नै भनेर चाहिँ बुझिन्छ क्या। जस्तै अब सी डजन्टले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ सिधै she doesn't like T, सिधै क्या लाइक टी भनेर बुझाउँछ हैन। हो, अब चाहिँ हामीले चाहिँ यिनीहरू अब हाम्रो चाहिँ it is not necessary to repeat the word क्या। अब he is tired हैन, she doesn't like tea चाहिँ रिपिट गर्नु चाहिँ नेसेसरी छैन, सिधै he is अथवा सी डजन्ट हैन यसरी चाहिँ लेखे हुन्छ है। अब थोरै हामी चाहिँ इक्जाम्पल हेरौँ। जस्तै I haven't got a car but my sister has। हो, यति भन्नुको के मतलब भयो भन्दाखेरि चाहिँ my sister has got a car है। यो चाहिँ सिम्पली तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ मसँग कार छैन। अब नेपालीमा चाहिँ उल्था गर्दाखेरि मलाई त्यति राम्रोसँग त आउँदैन नेपालीमा है। अब I haven't got a car, मसँग कार छैन तर मेरो बहिनी अथवा दिदीसँग छ भन्नुको मतलब मेरो दिदीसँग के छ त कार छ हैन। तपाईँले चाहिँ my sister has मात्रै भने पुग्यो है। ल, त्यसपछि अब एउटा डायलग हेरौँ। एमा चाहिँ प्लिज हेल्प मी, कसैले चाहिँ अब पर्सन वानले चाहिँ प्लिज हेल्प मी भनेर भनेर हैन। अब बीले के भन्यो, I'm sorry, I can't, I can't भनेर भन्यो हैन। यति आई कान्टले मात्रै के भन्यो भन्दाखेरि चाहिँ सिधै I can't help you क्या, I can't help you. तपाईँले चाहिँ पुरै कोहीसँग कन्भर्सेसन गर्दै हुनुहुन्छ रियल टाइममा भनेदेखि चाहिँ तपाईँले चाहिँ I can't भन्ने मात्रै पुग्यो क्या। तपाईँले चाहिँ I can't help you भन्ने चाहिँ यो बढी रिडन्डेन्सी चाहिँ थप्नु परेन है। ल, त्यसपछि अब अर्को पनि एउटा हेरौँ, are you going now, are you going now हैन। अब बीले के भन्यो, yes I am afraid, I'm afraid I must भनेको चाहिँ के हो, I must go भनेको क्या। यहाँनिर अब म जाँदैछु भन्ने कुरा त काहीँ नै भनेको छैन, लेखेको छैन, तर माथिको क्वेसन हेर्दा के थाहा हुन्छ भन्दाखेरि I must के चाहिँ जनायो, I must go भनेर चाहिँ जनायो है। त्यसपछि हामीले चाहिँ अब यसमा चाहिँ you cannot use am हैन, एम एस अनि have etcetera in this way हैन। You must use am is have नै युज गर्नुपर्छ हैन। जस्तै she isn't tired but he is है, यहाँनिर चाहिँ पुरै he is गर्नुपर्छ। एकदमै बढी लेखे त He is होइन, he is चाहिँ पुरै युज गर्नुपर्छ। तपाईँले चाहिँ यहाँनिर he is क्या यसरी चाहिँ लेख्न पाउनु भएन है। ल अब त्यसपछि हेरौँ अर्को एउटा होइन। ल अब my sister has got a car but I haven't, but I haven't होइन। हो यहाँनिर चाहिँ तपाईँले चाहिँ haven't चाहिँ लेख्न सक्नुभयो है, नेगेटिभ सर्ट फर्म चाहिँ लेख्न सक्नुभयो। जस्तै अर्को एउटा इक्जाम्पल हेरौँ, are you and Ram working tomorrow? Answer के आयो भन्दाखेरि चाहिँ yes we are अथवा I am but Ram isn't है। हो नेगेटिभ फर्मलाई चाहिँ तपाईँले चाहिँ यो सर्ट फर्ममा लेख्न सक्नुभयो, isn't है, isn't, haven't अनि won't है। यस्तो यस्तो चाहिँ तपाईँले चाहिँ नेगेटिभ सर्ट फर्ममा लेख्न सक्नुभयो। तर पोजिटिभको चाहिँ his, seize यसरी चाहिँ लास्टमा चाहिँ यसरी लेख्न सक्नु भएन। अब अर्को हेरौँ, you can use am or am not. अर्को कलर लेखौँ होइन, you can use I am अथवा am not after yes no, yes and no होइन। अब यो is र आरको क्वेसन भनेकै चाहिँ यस र नो भनेर चाहिँ निकाल्नु हो होइन। प्रायको चाहिँ जुन एन्सर आउँदाखेरि चाहिँ यस र नो भनेर चाहिँ आउने गर्छ है, प्रायको, सबैको चाहिँ भन्न मिल्दैन है। ल त्यसपछि जस्तै are you tired, answer के आयो? यस I am अथवा नो I am not अथवा अब यसमा त दुईटा मात्रै भयो होइन। अब अर्को हेरौँ, अर्को एउटा इक्जाम्पल हेरौँ होइन। Will Hari be here tomorrow? Will Hari be here tomorrow? एन्सरमा के आयो? Yes he will अथवा नो he won't है। यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है। भनेको तात्पर्य बुझ्नुभयो नि होइन, तपाईँले बुझ्नुभयो भने चाहिँ ठिक छ है, बुझ्नुभएको छैन भनेदेखि चाहिँ फेरि एकचोटि चाहिँ हामीले एक्सर्साइज गर्छौँ, फेरि हेर्छौँ, तपाईँले बुझ्नुहुन्छ है। ल अब we use do or does for the present simple. हामीले चाहिँ प्रेजेन्ट सिम्पललाई चाहिँ डु र डज लेख्छौँ। त्यो चाहिँ हामीले चाहिँ अगाडिको भिडियोहरूमा चाहिँ प्रेजेन्ट सिम्पलको चाहिँ डिस्कस गरिसक्यौँ, त्यसमा चाहिँ भनेको छ। त्यही पनि म एकचोटि फेरि दुईवटा इक्जाम्पल दिएर चाहिँ तपाईँहरूलाई बुझाउने कोसिस गर्छु है। ल यहाँनिर लेखौँ है त, we use गयो त, we use do or does for present simple. Present simple को लागि do र does use गर्छौँ। अब इक्जाम्पल हेरौँ, I don't like hot weather but Ram does, Ram does. त्यसपछि Sita works hard but I don't हैन। यो चाहिँ सिम्पल प्रेजेन्ट हैन, प्रेजेन्ट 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 हैन। यसमा चाहिँ डु र डजको प्रयोग गरिन्छ है। त्यसपछि यस्तै गरी हामीले डिड चाहिँ केमा युज गर्छौँ? पास्टको लागि युज गर्छौँ, पास्ट सिम्पलको लागि युज गर्छौँ। यो पनि हामीले अगाडि नै डिस्कस गरिसक्यौँ। जस्तै अब did it rain yesterday? Yesterday yes it did अथवा no it didn't, no it didn't हैन। त्यसपछि अब I enjoyed the film हैन, एले भन्यो, बीले के भन्यो? I did too, I did too भनेको बीले पनि के गर्यो भन्दा इन्जोय गर्यो हैन। अब बीले पनि I enjoy it too भनेको, तर I did it टूले नै काम सक्यो हैन। यो चाहिँ अब तपाईँले चाहिँ मिठो बनाउनलाई चाहिँ अब बोलीचालीमा लेख्दाखेरि पनि ठ्याक्कै कुरा गर्दाखेरि चाहिँ एकदमै युज हुन्छ है। यो चाहिँ हामीले अगाडिको भिडियोमा चाहिँ डिस्कस गऱ्यौँ है, सर्ट एन्सर भनेर चाहिँ हामीले डिस्कस गरेको थियौँ। ल, अब थोरै थोरै गर्दै चाहिँ एक्सर्साइज पनि हेरौँ है त। ल, कृष्णको कुरा गरौँ न होइन। Krishna wasn't hungry but we dot dot dot. त्यसपछि you weren't late but I dot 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 dot. अर्को भनेको Deepak won't be here but Chris dot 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 dot. अब अर्को एउटा हेरौँ, Vikas can't help you but I dot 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 है। ल, यो गरौँ। ल, Krishna was hungry but we, Krishna चाहिँ हङ्ग्री थिएन, कृष्ण हङ्ग्री, ऊ ठुलोले लेख्यो। ल, कृष्ण हङ्ग्री थिएन तर बटले के जनाउँछ? कन्ट्राडिक्सन होइन, पोजिटिभ पछि negative. Krishna wasn't hungry but we के हुन्छ, यहाँनिर पास्टमा छ भनेदेखि यहाँनिर पनि पास्टमै हुने भयो है, बट we were. त्यसपछि you weren't late but I, बटले के जनायो? एउटा कन्ट्राडिक्सन जनायो। यहाँनिर नेगेटिभ छ, यहाँनिर अफकोर्स पोजिटिभ आउनुपर्छ। यो भनेको पास्ट हो, वेयर यहाँनिर पनि पास्टमै आउनुपर्छ। You weren't late but I was. त्यसपछि Deepak won't be here but, बटले के जनायो? एउटा कन्ट्राडिक्सन जनायो। यो नेगेटिभ हो भनेदेखि यो पोजिटिभमा आउनुपर्छ। त्यसपछि वोन्ट भनेको के हो? फ्युचर हो, will not को वोन्ट भयो है। Deepak won't be here but Chris केमा आउनुभयो? फ्युचरमा चाहिँ पोजिटिभमा, क्रिस will है। त्यसपछि Vikas can't help you but, बटले के जनायो? कन्ट्राडिक्सन जनायो। बट ए सरी विकास होइन कान्ट हेल्प you भनेको फ्युचर नेगेटिभमा छ होइन, यो चाहिँ नेगेटिभमा छ भनेदेखि Vikas can't help you but I can, विकासले हेल्प गर्न सक्दैन भने म गरिदिइहाल्छु त भनेको क्या। ल, यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अरू पनि गरौँ होइन, हामी इक्जाम्पल चाहिँ गर्छौँ, प्र्याक्टिस गर्छौँ, तपाईँहरूले पनि गर्नुहोस्। I was working but my friends dot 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 dot. त्यसपछि I've got a key but Sally dot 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 dot. ल, डट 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 भन्न धेरै रमाइलो हुन्छ है, सँगै भन्नु है नेक्स्ट टाइम चाहिँ। ल, I am ready to go. ल मलाई बट लेख्न कति चाँडै हतार भइसक्यो क्या। I am ready to go but Tom, ल भन्नुहोस् त dot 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 dot. ल ल यसमा हेरौँ है त। ल, I was working but my friends, के हुन्छ? फ्रेन्ड्स भनेपछि प्लुरल भयो। अर्कोमा लेखौँ न, प्लुरल भयो होइन, प्लुरल भयो। त्यसपछि वाज भनेको पास्टमा छ है। अब I wasn't working but my friends, A sorry I was working but भनेपछि यहाँनिर पोजिटिभ छ, यहाँनिर नेगेटिभ आउनु पर्यो, नेगेटिभ आउनु पर्यो है। I was working but my friends were not, but my friends were not है। I have got a key, I have got a key but Sally, स्याल भएछ होइन, स्याली के हुन्छ? ह्याज नट है। अब आईसँग जहिले पनि ह्याभ आउँछ, सीसँग ह्याज आउँछ। त्यसपछि यहाँनिर ह्याभको फर्ममा छ, सिम्पल सरी प्रेजेन्ट पर्फेक्टको फर्ममा छ, प्रेजेन्ट पर्फेक्टको फर्ममा छ। सो यता पनि त्यसकै फर्ममा आउनु पऱ्यो, बट स्याली ह्याज नट है। त्यसपछि I am ready to go but Tom के हुन्छ? ल भन्नुहोस् न, टम is not. ल टम भनेको सिङ्गुलर हो, त्यही भएर इज आयो। अनि यहाँ बट छ, एउटा कन्ट्राडिक्सन, पोजिटिभ र नेगेटिभ आउँछ है। ल यसरी तपाईँले गर्न सक्नुहुन्छ है। ल अब एउटा तपाईँहरूलाई टास्क मैले चाहिँ प्राय कुनै कुनैमा चाहिँ दिने गरेको छु है। ल त्यो हेर्नुहोस् है त।
के इस्यु पायो भने के गर्नुहुन्छ,
अब कम्प्लिट the sentences है। अब write about yourself
अनि ट्राई भन्ने
and other people.
सक्सेसफुल्ली
जस्तै अब I didn't dot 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 but dot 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 dot. ल कति रमाइलो छ है, डट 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 भन्न। ल I like भन्नुहोस् त dot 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 but dot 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 dot. C I don't dot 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 but dot dot dot. ल यसमा अब तपाईँहरूलाई चाहिँ के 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 मन पर्दैन त होइन, के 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 मनपर्छ तपाईँहरूलाई? बनाना मनपर्छ, I like banana
finally चाहिँ जति पनि रन हुन्छ, यो चाहिँ हामी टेबलहरू पढ्ने हो, यो टेबल वेट कति
but my friends don't, friends don't है।
होइन। फाइनली
अब I don't drink tea but my friends do, अनि I didn't go last night but my friends did हो। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। ल
एउटा प्रोग्राममा
अब यसपछि अर्को गरौँ है त।
एक्सेप्ट चाहिँ
अब चाहिँ हामी have you, are you, don't you को बारेमा र अरू एक्सेट्रा होइन, अरूहरूको बारेमा चाहिँ हेर्न जाँदैछौँ है त। फर्स्टमा अब इक्जाम्पलदेखि नै गरौँ। हाम्रो फेभरेट कपल्सको सीता र ए सरी राम सीता हो त होइन, शिव पार्वती है मेरो लागि चाहिँ। This is Shiva, this is our Parvati है त। ल दुईजना चाहिँ कुरा गर्दै थिए। अब शिवले के भन्यो, किन हल्लिन्छ, I have bought a car अथवा I have bought a new car. अनि उसले चाहिँ के भन्यो, औ have you, ए हो र भनेको जस्तै हो क्या, औ have you होइन। त्यसपछि I am writing a book. त्यसपछि उसले के भन्यो, are you really, नपत्याएर यहाँ are you really, साँच्चै हो त, what about, के को बारेमा भनेर सोध्यो। त्यसपछि अब अर्को, I don't like Ganesh होइन, शिवले अब गणेशलाई चाहिँ I don't like Ganesh होइन, गणेशको बारेमा भन्यो। पार्वतीले के भन्यो, don't you, why not, किन र भनेर चाहिँ सोध्यो होइन, किन र भनेर सोध्यो होइन। अब यहाँनिर हेर्नु है त, I have bought a new car अथवा I have bought a car, have you, यहाँनिर ह्याभको फर्ममा चाहिँ क्वेसन सोधेको छ। त्यसपछि I am writing a book, are you really, are होइन एमसँग are you really, अनि what about, के को बारेमा भनेको छ। त्यसपछि I don't like Ganesh, don't you, यहाँनिर टेन्स हेर्नुहोस् है, जुन टेन्समा सोधेको छ क्वेसन, जुन टेन्समा उसले भनेको छ त्यही टेन्समा चाहिँ काउन्टर क्वेसनहरू सोधेको छ है, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अब अर्को चाहिँ हामी थोरै थोरै चाहिँ के अरे इक्जाम्पलहरू हेर्छौँ होइन। अब जब चाहिँ हामी केही कुरामा इन्ट्रेस्टेड हुन्छौँ अर सरप्राइज्ड हुन्छौँ
फाइनली
होइन, सरप्राइज्ड हुन्छौँ होइन, तब चाहिँ हामीले चाहिँ have you, is it, can't he, am I यस्तो यस्तोको पनि प्रयोग गर्छौँ है त।
यो चाहिँ जहिले
ल त्यसपछि अब इक्जाम्पल हेरौँ। You are
आउँछ है,
4 जस्तो भयो,
के भएको
you are late भनेर चाहिँ एले भन्यो अरे। बीले के भन्यो, औ एम I, ओ एम I, ए हो र भनेको क्या, उल्टो ढिला पनि आउनु छ, अझ ए हो र भनेर पनि भनेको छैन।
सेकेन्डमा आयो, आयो,
ओ एम I, am sorry भनेको एक प्रकारको सरप्राइज नै हो क्या, भएर भन्न खोजेको हो होइन। ल त्यसपछि अर्को एउटा हेरौँ। I was ill last week. बीमा एन्सर भयो were you, were you tense हेर्नुहोस् है, were you, I didn't know that, I didn't know that, know that. हेर्नुहोस् है, पास्टमा चाहिँ भनेको छ र पास्टमै क्वेसन सोधेको छ। यहाँनिर पनि टेन्स हेर्नुहोस् है। ल फेरि अर्को हेरौँ, it's raining again, it's raining again होइन। अब सरप्राइजली क्या, सरप्राइजली is it, ए हो र, is it, it was sunny, it was sunny a minute ago, a minute ago, a minute ago होइन, एक मिनट अगाडि चाहिँ सनी थियो, अहिले चाहिँ पानी पर्यो भनेर भन्दाखेरि चाहिँ एकदम सरप्राइज भयो नि त होइन।
ए यहाँ दाइले म्यासेज गर्नुभएको नि, हिजो भएन अरे।
हो त्यही भएर चाहिँ is it भनेर चाहिँ यहाँनिर चाहिँ लेखेको छ है। ल त्यसपछि हामीले चाहिँ डु र डज चाहिँ प्रेजेन्ट सिम्पलमा, डु र डज चाहिँ प्रेजेन्ट सिम्पलको लागि र डिड चाहिँ पास्ट सिम्पलको लागि युज गर्छौँ। यो चाहिँ हामीले अगाडि भिडियोदेखि चाहिँ भनिरहेका छौँ है। अनि तपाईँले चाहिँ त्यो भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला कृपया, धेरै कुरा गरेको छौँ है। ल अब त्यसपछि अब यसको पनि एउटा इक्जाम्पल गरौँ है त। यो चाहिँ हामीले मैले फर्स्टदेखि भने जुन टेन्समा क्वेसन भन्यो त्यही टेन्समा चाहिँ ए हो र भनेर चाहिँ सोधिन्छ है। ल त्यसपछि अब इक्जाम्पल हेरौँ। I speak four languages, I speak four languages भनेर एले भन्यो। बीले के भन्यो, do you, do you which one, which ones होइन। अब ए हो र भनेर पनि सोध्यो भनेको यो के हो, प्रेजेन्ट सिम्पल हो। एन्सर केमा दियो, सरी यो उसले केमा भन्यो, प्रेजेन्ट सिम्पलमा भन्यो, उसले पनि केले सोध्यो, प्रेजेन्ट सिम्पलमै सोध्यो है। ल यसलाई टेन्सको चाहिँ ख्याल गर्नुपर्छ। ल अब अर्को एउटा Lakshmi got married last week. Last week चाहिँ लक्ष्मीको बिहे भयो, कोसँग भन्दाखेरि चाहिँ अभियसली विष्णुसँग नि होइन, लक्ष्मीको विष्णुसँग त बिहे भएको हो नि, we all know that है। ल jokes apart, Lakshmi got married last week. अनि एले चाहिँ Lakshmi got married last week पनि, अनि बीलाई चाहिँ थाहा थिएन होइन, उसले चाहिँ सरप्राइजिङली ए हो र भन्नलाई चाहिँ did she really, ए हो र भन्नलाई did she really भनेर चाहिँ उसले चाहिँ भन्यो है। ल यो चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ पास्ट सिम्पल पास्टमा छ, एन्सर पनि सिम्पल पास्टमा भन्यौँ है। अनि हामीले चाहिँ अगाडि चाहिँ क्वेसन ट्यागको बारेमा पनि कुरा गऱ्यौँ अगाडिको भिडियोमा। अब यो भिडियोमा पनि हामी फेरि एकचोटि चाहिँ क्वेसन ट्यागको बारेमा चाहिँ फेरि कुरा गर्छौँ है त। ल फेरि कुरा गर्छौँ है। ल you can use अब क्वेसन ट्याग भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब नेपालीमा चाहिँ पुच्छ्रे क्वेसन भनेर भन्छ होइन। अब केही कुरा चाहिँ एस्योर गर्नको लागि मैले भनेको कुरा ठिक हो कि होइन भनेर चाहिँ फेरि एकचोटि सोध्नको लागि चाहिँ हामीले चाहिँ क्वेसन ट्याग्सको चाहिँ युज गर्छौँ। हामीले चाहिँ यो भिडियो यो चाहिँ अगाडि पनि हामीले चाहिँ एकचोटि चाहिँ गरिसक्यौँ है, त्यो भिडियो पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अलिक सर्टकटमा छिट्टै सक्ने गरी चाहिँ म गर्छु है त। ल अब चाहिँ यो चाहिँ जहिले पनि इन्ड अफ the सेन्टेन्समा आउँछ, त्यसपछि यसलाई पुच्छ्रे क्वेसन भनिन्छ। यो चाहिँ एस्योर गर्नको लागि मैले भनेको कुरा ठिक हो कि होइन, ए हो र होइन होला, ए हो, यस्तो यस्तो कुरा गर्नको लागि चाहिँ क्वेसन ट्याग युज हुन्छ है। ल अब यसको चाहिँ एउटा पोजिटिभ सेन्टेन्स छ भने पोजिटिभ सेन्टेन्स भनेको चाहिँ नेगेटिभ क्वेसन ट्याग हुन्छ, नेगेटिभ क्वेसन ट्याग हुन्छ। त्यसपछि नेगेटिभ सेन्टेन्स भनेको चाहिँ के हुन्छ, पोजिटिभ क्वेसन ट्याग हुन्छ, पोजिटिभ क्वेसन ट्याग हुन्छ है। अब हामी पोजिटिभ टु नेगेटिभवाला हेरौँ फर्स्टमा है, पोजिटिभ टु नेगेटिभवाला हेरौँ है। ल यहाँनिर फर्स्टमा हेरौँ है, पोजिटिभ टु नेगेटिभ हेरौँ। अब पोजिटिभ सेन्टेन्सहरू होइन। ल जस्तै it's a beautiful day है, यहाँनिर के हुन्छ, it is होइन, यहाँनिर हो। अब माथिबाट हेरौँ, पोजिटिभसँग चाहिँ नेगेटिभ हुन्छ, त्यही भएर चाहिँ it's a beautiful day isn't it, isn't it है, इजन्ट it. यो चाहिँ अब एक दुईवटा गरौँ, तपाईँलाई चाहिँ थाहा हुन्छ होइन। त्यसपछि स्याली लिभ्स इन लन्डन होइन, स्याली लन्डनमा बस्छे होइन, डजन्ट सी बस्छे र डजन्ट सी, यो चाहिँ यहाँनिर के छ, भर्ब 5 छ। भर्ब 5 भनेको के हो, डज हो। अब स्यालीसँग जहिले पनि डज आउँछ, इएस आउँछ, भर्ब 5 आउँछ, त्यही भएर डजन्ट सी, यो चाहिँ पोजिटिभ हो, त्यही भएर यो चाहिँ नेगेटिभ आएको हो। ल त्यसपछि Tom will be here soon. ल यसको तपाईँहरू भन्नुहोस् त। ल विल भनेको के हो, फ्युचर हो होइन। अब विल भनेपछि अब यसको नेगेटिभ भनेको will not होइन, तर यहाँनिर चाहिँ will not he भनेर चाहिँ लेख्न पाइँदैन, यहाँनिर चाहिँ वोन्ट he भनेर चाहिँ लेखिन्छ है, वोन्ट he भनेर लेखिन्छ। अब यसपछि भनेको अब अर्को एउटा पनि गरौँ होइन, those shoes are nice. अब त्यसपछि चाहिँ अब सुज भनेपछि प्लुरल छ होइन, त्यसपछि यो भनेको आर भयो, आरको नेगेटिभ आरन्ट। अब हामीले चाहिँ यो सर्ट फर्ममा लेख्छौँ, जस्तै are not भनेर लेख्दैनौँ, will not भनेर लेख्दैनौँ है। हो यसरी चाहिँ आरन्ट they shoes भनेपछि aren't they, those shoes are nice, aren't they भन्यो भने चाहिँ फेरि आरन्ट it चाहिँ हुँदैन होइन। अब जस्तै माथिको क्वेसनमा चाहिँ होइन, अब it's a beautiful day is it होइन, त्यसपछि भनेर तपाईँले सुन्नुभयो it's a beautiful day is it भनेर चाहिँ is it, A sorry, it's a beautiful day isn't it भनेर चाहिँ तपाईँले भन्नुभयो होइन। इजन्ट इटमा चाहिँ तपाईँले अलिकति फोर्स लगाउनु भयो होइन। अब एन्सर के आउला भन्दाखेरि चाहिँ एन्सर के आउला भन्दाखेरि yes it's lovely, it's lovely भनेर आउला होइन। त्यसपछि Sally lives in London doesn't she भन्दाखेरि चाहिँ एन्सर के आउला, yes I think so, I think so आउला होइन। ल त्यसपछि Tom will be here soon won't he भन्दाखेरि चाहिँ यस प्रोभाब्ली होइन। यस्तो यस्तो एन्सर आउन सक्छ। अब एन्सरमा त जे पनि हुनसक्छ, हुन त हामीले मेन कुरा चाहिँ क्वेसन ट्यागमा फोकस गरौँ होइन। ल त्यसपछि हामीले चाहिँ यो हेऱ्यौँ होइन। अब चाहिँ हामी चाहिँ अब नेगेटिभ टु पोजिटिभ हेरौँ है त। नेगेटिभ टु पोजिटिभ, नेगेटिभ र पोजिटिभको कुराहरू हेरौँ है। ल त्यसपछि अब एउटा नेगेटिभ स्टेटमेन्ट हेरौँ। This isn't your car है। अब यो चाहिँ नेगेटिभ हो, के चाहिँ हुन्छ पोजिटिभ, के चाहिँ हुन्छ पोजिटिभ क्वेसन ट्याग, यो इज छ, यहाँनिर इजन्ट छ, यहाँनिर इज हुन्छ, इट हुन्छ। इट चाहिँ इटले चाहिँ केलाई जनाउँछ, कारलाई जनाउँछ। This isn't your car is it, यो तिम्रो कार होइन नि, यो तिम्रो कार होइन हो र भनेर चाहिँ तपाईँले सोध्नुहुन्छ है। यसरी चाहिँ गर्नुहुन्छ। ल अर्को एक दुईवटा पनि हेरौँ। You haven't met my mother है, यहाँनिर चाहिँ अब हेभन्ट छ, यो चाहिँ नेगेटिभ भयो। यसको नेगेटिभको के हुन्छ यहाँनिर पोजिटिभ क्वेसन ट्याग हुन्छ, नेगेटिभको पोजिटिभ, पोजिटिभको नेगेटिभ है। You haven't met my mother के हुन्छ यहाँनिर have you, have you भनेर हुन्छ होइन। त्यसपछि अब अर्को भनेको स्याली डजन्ट स्मोक होइन, स्मोक, स्यालीले चुरोट खान्न खान्छे र भनेर चाहिँ सोध्नु पऱ्यो होइन। ल यहाँनिर डजनको यो नेगेटिभमा छ, पोजिटिभमा के हुन्छ डज, स्याली भनेको के हो सी, डज सी। त्यसपछि you won't be late होइन, यहाँनिर के हुन्छ will you भनेर चाहिँ हुन्छ है।
अब तपाईँको चाहिँ अब यसमा चाहिँ आउला होइन, अब के एन्सर आउला, जस्तै हामी अब एन्सर हेरौँ, this isn't your car is it भन्दाखेरि चाहिँ no my car is white, my car is white है, यसरी चाहिँ आउला। अब यहाँनिर you haven't met my brother have you भन्दाखेरि नो I haven't अथवा yes I have met her in the party भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है। ल यसरी चाहिँ, अथवा Sally doesn't smoke does she, A sorry Sally doesn't smoke does she भन्दाखेरि चाहिँ no she doesn't, no she doesn't है। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। अब छोटो मिठो चाहिँ के अरे एक्सर्साइज गरौँ अनि चाहिँ यो च्याप्टर चाहिँ इन्ड गरौँ है त। ल अब फर्स्टमा क्वेसन ट्यागदेखि नै जाउँ है त। ल क्वेसन दिउँ, these flowers are nice, are nice है। ल अब यहाँनिर तपाईँले क्वेसन ट्याग गर्नुपर्छ, तपाईँहरूलाई आउँछ भने तपाईँहरूले मिलाउनुहुन्छ, आउँदैन भने पनि के हुन्छ होला त लेख्नुहोस् है त, आफूले सम्झिनुहोस्। अनि म चाहिँ क्वेसन लेखेर चाहिँ अनि एन्सर भन्छु है त। ल Judy was at the party अनि डट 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 what, त्यसपछि you speak German, German comma dot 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 what, अनि you will help me dot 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 what, त्यसपछि Martin looks tired dot dot what है। ल अब यसको चाहिँ क्वेसन ट्याग हेरौँ है त। यो चाहिँ मैले अहिले चाहिँ पोजिटिभको मात्रै गरेँ, नेगेटिभको गरिनँ। ल अब नेगेटिभको पनि यो पछि गरौँ ल। These flowers are nice है, अब यहाँ आर छ, पोजिटिभ हो यो। अब क्वेसन ट्याग के हुन्छ, नेगेटिभमा हुन्छ, आरको आरएन they, aren't they है, यसरी हुन्छ। Judy was at the party, Judy was at the party wasn't she, Judy भनेको सी हो, wasn't she. You speak German don't you, तिमीले जर्मन बोल्छौ बोल्दैनौ र भनेर सोधेको होइन। You will help me won't you, तिमीले मलाई सहयोग गर्छौ गर्दैनौ र भनेको। Martin looks tired doesn't he, doesn't he हो। यसरी चाहिँ तपाईँले क्वेसन ट्याग गर्न सक्नुहुन्छ है। ल अब चाहिँ हामी थोरै नेगेटिभको हेरौँ अनि चाहिँ अगाडि बढौँ, के हुन्छ हेरौँ है त। त्यसपछि चाहिँ ल अब you aren't tired what, त्यसपछि you won't tell anybody what I did अथवा what I said what. त्यसपछि भनेको the film wasn't good, very good, wasn't very good what. अब you aren't tired, यो चाहिँ नेगेटिभमा भयो। You aren't tired के हुन्छ, are you होइन। त्यसपछि you won't tell anybody what I said, मैले के भनेको छु कसैलाई पनि नभन, नभन भनेर भनेको छ नि, ठ्याक्कै ठ्याक्कै नेपालीमा आएन होइन। ल यसको के हुन्छ, will you भन्छौ र टाइपको चाहिँ भनेको होइन। ल the film wasn't very good was it, film चाहिँ खासै राम्रो थिएन थियो र भनेर चाहिँ अर्को साथीलाई चाहिँ सोधेको क्या, उसको पनि ओपिनियन चाहिँ जान्न खोजेको है। ल अब आज हामीले के के पढ्यौँ सर र हेरौँ है त। ल यहाँदेखि पढेछौँ। अब फर्स्टमा त I am, I don't, ओ धेरै जुम भयो त, ए कहाँ कहाँ पुग्यो। ल पहिलाको भिडियोकोमा पुगेछ त। ल आज पढेको यति हो। ल हामीले चाहिँ हेऱ्यौँ I am, I don't है। अब have you, are you, त्यसपछि don't UCO कुराहरू हेऱ्यौँ। यहाँनिर I can't गर्ने, अनि त्यसपछि my sister ह्याजले के चाहिँ भन्छ है, I haven't got a car but my sister ह्याजले चाहिँ के भन्छ। अनि त्यसपछि यहाँनिर he is यसरी लाउन पाइएन, तर यहाँनिर राम डज अनि I don't यसरी लाउन पाइयो होइन। हामीले चाहिँ कुरा गऱ्यौँ प्रेजेन्ट सिम्पल पास्ट सिम्पलको बारेमा धेरै कुरा गऱ्यौँ अगाडिको भिडियोदेखि अहिलेसम्म है। ल यसरी चाहिँ हामीले गऱ्यौँ है, क्वेसन गऱ्यौँ, यहाँनिर ब्युटिफुल ब्युटिफुल पिक्चर बनायौँ शिव र पार्वतीको है। ल this is Shiva, this is Parvati. ल है, अब यसरी गऱ्यौँ। अनि अब हामीले चाहिँ अब am I, were you, अब do you, did see, अब यस्तो यस्तो चाहिँ अब इन्ट्रेस्टेड अथवा सरप्राइज भएको बेला हुन्छ होइन, यस्तो कुरा गऱ्यौँ। अनि क्वेसन ट्यागको चाहिँ फेरि एकचोटि कुरा गऱ्यौँ है। अब पोजिटिभ सेन्टेन्स भयो भने negative question tag, negative sentence भयो भने पोजिटिभ क्वेसन ट्यागहरूको कुरा गऱ्यौँ एउटा बेसिक लेभलमा है। फेरि अझै डिप जाने हो भने चाहिँ यसमा पनि अझै कुराहरू छ है। अनि हामीले चाहिँ एक्सर्साइजहरू गऱ्यौँ है त। अब thank you for watching, share this video if you find this useful, आफ्नो साथीमा सेयर गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्। Until next time, bye bye.